साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट मेरो युट्युब च्यानल @TSC बुस्टअपमा शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूलाई सहयोग गर्ने हेतुले सञ्चालित यस युट्युब च्यानलमा माध्यमिक तथा आधारभूत तहका प्रथम तथा द्वितीय पत्रसँग सम्बन्धित विषयवस्तुहरूलाई समेटेर भिडियो बनाउने गरिन्छ। तसर्थ साथीहरूलाई मेरो अनुरोध छ, यस च्यानललाई हेरेर रचनात्मक सुझावहरू दिनुहोला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आजको हाम्रो विषयवस्तु रहेको छ दिगो विकास र लक्ष्य नम्बर 4। यसबाट तपाईहरुलाई एउटा क्वेसन चाहिँ 100% आउने गर्दछ, चाहे त्यो आधारभूत तहमा होस् चाहे माध्यमिक तहमा होस्। दिगो विकास र लक्ष्य नम्बर 4 को कुरा गर्दा साथीहरू दुईटा विषयवस्तु यहाँहरूले जान्नुपर्ने हुन्छ। सर्वप्रथम त्यो भनेको पहिला दिगो विकासको बेसिक कन्सेप्ट, त्यसपछि लक्ष्य नम्बर 4। यो दुईटा विषयवस्तुमा रहेर चाहिँ मैले कुराकानी अथवा चाहिँ छलफल गर्नेछु। साथीहरू, सबभन्दा पहिला लागौँ दिगो विकासको चाहिँ बेसिक कन्सेप्ट है त। दिगो विकासको बेसिक कन्सेप्ट, यो कन्सेप्टको कुरा गर्दा साथीहरू तीन चारवटा कुराहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। फर्स्टमा भनेको पृथ्वीका स्रोत उपभोग नगरे, पृथ्वीका स्रोत उपभोग नगरे मान्छे बाँच्न सक्दैन। हेर्नुहोस् है त, मान्छे बाँच्न सक्दैन। अब यो पृथ्वीका स्रोत भन्नाले के जनाउँछ? पृथ्वीका स्रोतभित्र चाहिँ जस्तो जल होला, जमिन होला, हैन, जंगल होला, खनिज पदार्थहरू होलान्। यस प्रकार पृथ्वीमा रहेका यी जल, जमिन, जंगल, खनिज पदार्थको चाहिँ उपभोग गरेन भने मान्छे बाँच्न सक्दैन। त्यसो भएको हुनाले यो मान्छे र यो चाहिँ प्रकृति बीच चाहिँ के हुनुपर्छ? सन्तुलन कायम हुनुपर्छ। दोस्रो कन्सेप्ट चाहिँ हो। त्यसो भएको हुनाले के हुने भयो? मानिस र वातावरण बीच के हुनुपर्छ? सन्तुलन कायम हुनुपर्छ। सन्तुलन कायम हुनुपर्छ। सन्तुलन कायम भएन भने हामी पनि रहँदैनौँ, वातावरण पनि रहँदैन। त्यसैले मानिस र वातावरण बीच सन्तुलन कायम रहनुपर्छ। यस सम्बन्धमा चाहिँ महात्मा गान्धीको एउटा चाहिँ जबरजस्त भनाइरहेको छ साथीहरू। यो महात्मा गान्धीले एउटा कुरो भन्नुभएको छ, एकदम मनन गरौँ। महात्मा गान्धीले के भन्नुभएको छ भन्दा, Earth provides enough to satisfy everyone's need, but not everyone's greed. हेर्नुहोस् है त, Earth provides enough to satisfy everyone's need, but not everyone's greed. पृथ्वीले मान्छेको आवश्यकता पूर्ति गर्नुको निमित्त सब चिज चाहिँ उपलब्ध गराएको हुन्छ, तर मान्छेको ग्रिड, लोभलाई सेटिस्फाई चाहिँ गराउँदैन। त्यस कारणले गर्दा पृथ्वीमा भएका जति पनि स्रोत साधनहरू छन् नि, मान्छेको निम्ति एकदम पर्याप्त छन्, यदि मान्छेले सही तरिकाले चाहिँ प्रयोग गर्यो भने। त्यसको दुरुपयोग गर्यो भने, अब ग्रिड होइन, लोभलाई चाहिँ ध्यानमा राखेर बढी मात्रामा चाहिँ इकोनोमिकल बन्यो भने, कमर्सियल पोइन्ट अफ भ्यूले प्रयोग गर्न थाल्यो भने त सन्तुलन त बिग्रिन्छ। त्यस कारणले गर्दा पृथ्वीमा जति पनि खनिजहरू छन्, पृथ्वीमा जति पनि तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनहरू छन्, मान्छेको निम्ति एकदम पर्याप्त छन् यदि सही तरिकाले प्रयोग गरियो भने। त्यस कारणले गर्दा मानिस र यो प्रकृतिबीच, मानिस र वातावरणबीच चाहिँ के हुनु पर्यो? सन्तुलन कायम हुनु पर्यो। ल साथीहरू, अब अर्को कुरो के बुझ्नु पर्यो भन्दा नि, दिगो विकासको सन्दर्भमा भन्दा वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्दा, वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्दा भविष्यका पुस्ताको आवश्यकतामा खलल पार्नु भएन, खलल पार्नु भएन। अर्को यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो साथीहरू है त। वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्दा भविष्यका पुस्ताको आवश्यकतामा खलल पार्नु भएन। मैले अघि चर्चा गरेका दुईटा कुरा र यो यी तीनटा कुरालाई चाहिँ मध्यनजर गरेर दिगो विकासको चाहिँ अवधारणा आएको छ। छोटोमा भन्दा साथीहरू दिगो विकास भनेको चाहिँ, अब छोटोमा भन्दा दिगो विकास के हो भन्दा, छोटो भन्दा साथीहरू दिगो विकास भनेको विश्वको 15 वर्षे रणनीतिक योजना हो। विश्वको 15 वर्षे रणनीतिक योजना, विश्वको चाहिँ समग्र विश्वको ख्याल गर्नुहोस् है, दिगो विकास भनेको यो समग्र विश्वको, समग्र पनि थप्न सकियो, समग्र विश्वको 15 वर्षे रणनीतिक योजना हो दिगो विकास भनेको। त्यस कारणले गर्दा यो दिगो विकास चाहिँ केवल वातावरणसँग मात्र जोडिएको छैन है साथीहरू, धेरैले यसलाई वातावरणसँग मात्र जोडेर चाहिँ हेरेको पाइन्छ। दिगो विकास वातावरणसँग मात्र जोडिएको विषयवस्तु होइन, यो चाहिँ त हाम्रो समग्र जीवन पद्धति हो। यो तरिकाले तपाईहरुले हेर्नुहोला। र यो दिगो विकासका चाहिँ साथीहरू 17वटा लक्ष्यहरू रहेका छन्। दिगो विकासका चाहिँ कतिवटा लक्ष्य? 17वटा लक्ष्यहरू रहेका छन्। अब शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूले यो 17वटै लक्ष्यहरू के के हुन् भनेर टोटल घोक्नु पर्दैन साथीहरू। यो नासुतिर, खरदारतिर, अफिसरतिर हो भने दिगो विकासका 17 लक्ष्यहरू पुरै घोक्नुपर्ने हुन्छ। तर शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने शिक्षक सेवा आयोग तयारी गर्ने मित्रहरूलाई चाहिँ सोध्ने भनेको एरिया चाहिँ दिगो विकासमा शिक्षा सम्बन्धी के व्यवस्था छ, शिक्षासँग जोडिएर शिक्षासँग रिलेटेड भएर क्वेसनहरू आउने गर्छ। त्यस कारणले गर्दा दिगो विकासको चाहिँ दिगो विकासमा शिक्षा भनेको चाहिँ लक्ष्य नम्बर 4 मा छ। त्यस कारणले गर्दा यो लक्ष्य नम्बर 4 चाहिँ टोटल्ली तपाईँहरूले जान्नुपर्ने हुन्छ र लक्ष्य नम्बरको 4 को बारेमा चाहिँ मैले एकछिनपछि चर्चा गर्नेछु। अहिले दिगो विकासका 17वटा लक्ष्यको कुरो गर्दा साथीहरू पहिलो चाहिँ छ गरिबी उन्मूलन, गरिबी उन्मूलन। दोस्रो छ साथीहरू भोकमरी नियन्त्रण, भोकमरी नियन्त्रण। तेस्रो छ साथीहरू गुणस्तरीय स्वास्थ्य। चौथो छ साथीहरू गुणस्तरीय शिक्षा, हेर्नुहोस् है शिक्षा। र पाँचौँ छ साथीहरू लैङ्गिक समानता, लैङ्गिक समानता लगायतका 17वटा लक्ष्यहरू छन्। जस्ट यति चाहिँ पहिले जान्नुहोस्। फर्स्ट गरिबी उन्मूलन, सेकेन्ड भोकमरी नियन्त्रण, थर्ड गुणस्तरीय स्वास्थ्य, फोर्थ गुणस्तरीय शिक्षा र फिफ्थ लैङ्गिक समानता लगायतका 17वटा लक्ष्यहरू छन्। एक्जामिनेसन पोइन्ट अफ भ्यूले कतिवटा लक्ष्य दिगो विकासका? 17। शिक्षा सम्बन्धी व्यवस्था कति नम्बर उद्देश्यमा छ भन्दा उद्देश्य नम्बर 4, यति जान्न पर्यो। अब उद्देश्य नम्बर 4 मा रहेको गुणस्तरीय शिक्षा सम्बन्धमा के के व्यवस्था रहेको छ भन्ने सम्बन्धमा चाहिँ मैले चर्चा गर्न गइरहेको छु साथीहरू। यो गुणस्तरीय शिक्षा जुन लक्ष्य नम्बर 4 मा छ, लक्ष्य नम्बर 4 भित्र रहेको गुणस्तरीय शिक्षामा 7वटा उपलक्ष्यहरू रहेका छन् र चाहिँ 43वटा सूचकहरू रहेका छन्। अब यसतर्फ म चाहिँ प्रवेश गर्न चाहन्छु। यो गुणस्तरीय शिक्षाको चाहिँ 7वटा ती उपलक्ष्यहरू अलिकति डिटेलमा भएको हुनाले मैले यसलाई चाहिँ स्लाइडबाट देखाउन अनुमति चाहन्छु, ताकि टाइम चाहिँ बढी किल नहोस् है त साथीहरू। अब बाँकी चाहिँ स्लाइडबाट। ल साथीहरू, दिगो विकास लक्ष्य नम्बर 4 मा जानुभन्दा पहिले मैले अलिकति यसतर्फ चाहिँ ध्यान आकर्षण गराउन चाहे फेरि रिभाइजको निम्ति। दिगो विकासका चाहिँ 17वटा लक्ष्य रहेका छन्, 169वटा परिमाणात्मक लक्ष्य रहेका छन् भने 132वटा चाहिँ सूचक रहेका छन्। र दिगो विकासले चाहिँ 4वटा आधारभूत परिवेशद्वारा अबको विकास निर्देशित हुने भनेको छ। ती 4वटा आधारभूत परिवेश भनेका चाहिँ समावेशी समाज विकास, समावेशी आर्थिक विकास, वातावरणीय दिगोपन र शान्ति तथा सुरक्षा सहितको सुशासन भनेर 4वटा आधारभूत चाहिँ परिवेशलाई चाहिँ टक गरेको छ। भने दिगो विकासले दिगो विकासका 5वटा प्राथमिक महत्त्वका क्षेत्रहरू तोकेको छ। ख्याल गर्नुहोस् है, 5वटा महत्त्वका क्षेत्रहरू तोकेको छ, जसलाई 5P पनि भनिन्छ। पिपल, प्लानेट, प्रोस्पेरिटी, पिस र पार्टनरसिप, अथवा जनता, पृथ्वी, समृद्धि, शान्ति र साझेदारी। अबको विकास गर्दाखेरि चाहिँ यी 5वटा क्षेत्रलाई चाहिँ महत्त्वका साथ लिने भनेर भनेको छ। त्यसैले यो 5 Psहरू चाहिँ के हुन्, यो पनि तपाईहरुलाई ख्याल गर्नुको निम्ति अनुरोध गर्दछु। अब लागौँ साथीहरू, दिगो विकासका लागि शिक्षाका लक्ष्य तथा सूचकहरू। दिगो विकासको लक्ष्य नम्बर 4 अन्तर्गत 7वटा हैन उपलक्ष्यहरू रहेका छन्। ती उपलक्ष्यहरू के के हुन् र सूचकहरू कतिवटा छन् भन्ने सम्बन्धमा मैले चर्चा गर्ने अनुमति चाहन्छु। अब हेर्नुहोस् त, लक्ष्य नम्बर 4 जो चाहिँ शिक्षासँग सम्बन्धित रहेको छ। लक्ष्य नम्बर 4, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान प्रवर्धन गर्ने भनेको छ। यो लक्ष्य नम्बर 4 मा रहेका बुँदाहरू चाहिँ एकदम कण्ठै गर्नु होला साथीहरू है त। के के ख्याल गर्नु पर्यो? समावेशी तथा न्यायोचित र समावेशी तथा न्यायोचित, अर्को गुणात्मक शिक्षा, अर्को चाहिँ जीवन पर्यन्त सिकाइ, यति कुरो चाहिँ ख्याल गर्नु पर्यो। यो लक्ष्य नम्बर 4 मा उल्लेखित कुराहरू चाहिँ प्रष्ट रूपले कण्ठै गर्नुपर्ने साथीहरू है त। लक्ष्य नम्बर 4 मा के रहेछ? समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने लक्ष्य नम्बर 4 रह्यो। यो लक्ष्य नम्बर 4 भित्र रहेर 7वटा उपलक्ष्यहरू पनि तय गरिएको छ। अब ती 7वटा उपलक्ष्यहरू चाहिँ के के हुन् त है त साथीहरू? पहिलो उपलक्ष्य रहेको छ 4.1, सन् 2030 सम्ममा सबै छात्र छात्राहरूलाई सान्दर्भिक साथै सिकाइका सकारात्मक परिणामहरू प्राप्त हुन सकुन् भन्ने उद्देश्यले निशुल्क, न्यायोचित तथा गुणात्मक प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने लक्ष्य रहेको छ भनेको छ। ख्याल गर्नु पर्यो तपाईहरुले, प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने कुरो धेरैचोटि यो इक्जाममा पनि सोधेको छ, ख्याल गर्नु होला। प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता।
सर एकछिन चापी लाग्यो।
बोल्छ हेर्नु त। अब 4.1 मा रहेको छ साथीहरू, सन् 2030 सम्ममा सबै छात्र छात्राहरूलाई सान्दर्भिक साथै सिकाइका सकारात्मक परिणामहरू प्राप्त हुन सकुन् भन्ने उद्देश्यले निशुल्क, न्यायोचित तथा गुणात्मक प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने भनिएको छ। तपाईहरुले 4.1 मा चाहिँ ख्याल गर्नु पर्यो, प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता, यो चाहिँ धेरैचोटि इक्जाममा पनि सोधेको छ, त्यसैले ख्याल गर्नु होला नम्बर फर्स्ट। अब 4.2 मा सबै छात्र छात्राहरूलाई प्राथमिक शिक्षाको लागि तयार गर्न गुणस्तरीय प्रारम्भिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षामा उनीहरूको पहुँच सुनिश्चित गर्ने भनिएको छ। हेर्नुहोस् है, प्राथमिक शिक्षाको लागि तयार गर्नुको निमित्त केमा जोड दियो? प्रारम्भिक बाल विकास र पूर्व प्राथमिक शिक्षा। यो हाइलाइटेड गरे वर्ड्सहरूलाई चाहिँ ख्याल गर्नु होला। अब 4.3 मा चाहिँ प्राविधिक र व्यावसायिक शिक्षामा चाहिँ महिला र पुरुषहरूको समान पहुँचको सुनिश्चितता गर्ने लक्ष्य भनेको लक्ष्य राखेको छ। ख्याल गर्नुहोस् है, प्राविधिक र व्यावसायिक चाहिँ शिक्षामा महिला र पुरुषहरूको चाहिँ समान पहुँचको सुनिश्चितता गर्ने भन्ने उपलक्ष्य चाहिँ 4.3 मा रहेको छ। भने 4.4 मा चाहिँ स्किलसँग सम्बन्धित छ।
सिप दक्षता भएका युवा र वयस्कहरूको सङ्ख्यामा वृद्धि गर्ने भनिएको छ। हेर्नुहोस् है, भने 4.5 मा चाहिँ लैङ्गिक असमानताको अन्त्य, शिक्षामा लैङ्गिक असमानताको अन्त्य गर्ने लक्ष्य राखेको छ भने 4.6 मा चाहिँ सन् 2030 सम्ममा सबै युवा युवती अनि प्रौढ तथा महिला पुरुष, प्रौढ महिला र पुरुष, हेर्नुहोस् है, 2030 सम्ममा युवा, 2030 सम्ममा युवा युवती सबै अनि प्रौढ महिला र पुरुषको हिस्साले चाहिँ साक्षरता र गणितीय सिप चाहिँ हासिल गर्न सक्नेछन् भन्ने के राखिएको छ, लक्ष्य राखिएको छ। र दिगो विकास भनेकै तपाईँको चाहिँ सन् 2016 जनवरी 1 देखि 2030 को अन्तसम्म हो यसको अवधि, हैन त साथीहरू? ल भने अब 4.7 मा चाहिँ के कुरोलाई जोड दियो भन्दा मानवाधिकार, लैङ्गिक समानता, शान्ति र अहिंसाको संस्कृति प्रवर्धन, विश्व नागरिकता, सांस्कृतिक विविधताप्रति सम्मान भनेर यो सांस्कृतिक विविधताप्रति चाहिँ सम्मानको कुरो हैन, मानव अधिकारको कुरो, लैङ्गिक समानताको कुरो, शान्ति र अहिंसाको चाहिँ संस्कृति अवलम्बन गर्ने कुरोलाई 4.7 मा राखेको छ भने 4.7 अन्तर्गत चाहिँ फेरि तीनवटा उपलक्ष्यहरू चाहिँ हैन राखेको पाइन्छ। आफै हेर्नु होला। 4.1 मा रहेको छ बाल मैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री शैक्षिक सुविधाहरूको चाहिँ निर्माण गर्ने कुरो भने 4 खमा चाहिँ सन् 2020 सम्ममा विकासशील देशहरू खास गरी अति कम विकसित, यो 2030 हुनुपर्नेमा सन् 2020 रहेछ, यसलाई चाहिँ करेक्सन गर्नु होला, सन् 2030 रहेको छ। यो 4 खमा सन् 2030 हुनुपर्नेमा 20 भएछ, यसलाई चाहिँ सच्याउनु होला है साथीहरू। यो साथीहरू यो 4 खमा चाहिँ सन् 2030 हुनुपर्नेमा 20 हुन गएछ, त्यस कारणले गर्दा मैले करेक्सन गरेको छु। यो सन् 2030 सम्ममा विकासशील देशहरू खास गरी अति कम विकसित देश, विकासशील साना टापु राष्ट्र र अफ्रिकी देशहरूका लागि विकसित देश र अन्य विकासशील देशहरूमा व्यावसायिक तालिम र सूचना, यसले बढी मात्रामा चाहिँ केलाई जोड दियो भन्दा साथीहरू आइसिटी र व्यावसायिक तालिमलाई चाहिँ जोड दिएको पाइन्छ। 4 खले आइसिटी र व्यावसायिक तालिमलाई जोड दियो। कस्ता खाले देशहरूमा? विकासशील देशहरू र अति कम विकसित राष्ट्रहरूमा। भने 4.3 मा चाहिँ योग्य शिक्षकहरू पूर्ति गर्ने कुरो राखेको छ र शिक्षामा चाहिँ जम्मा 43वटा चाहिँ सूचकहरू रहेका छन्। साथीहरू कहिलेकाहीँ सोध्छ कतिवटा सूचकहरू रहेका छन् भन्दा 43वटा सूचकहरू रहेका छन् शिक्षाका। ख्याल गर्नुहोस् है, शिक्षाका कतिवटा सूचक? 43वटा सूचक। भने अब दिगो विकास लक्ष्य नम्बर 4 का चाहिँ विशेष परिमाणात्मक लक्ष्यहरू चाहिँ के के छन् त? 2030 सम्ममा चाहिँ कस्ता खाले लक्ष्यहरू पुरा गर्ने भनेर डाटा चाहिँ हैन अनुमान गरिएको छ त भन्दा प्राथमिक तहमा खुद भर्ना दर र प्राथमिक तह पुरा गर्ने चाहिँ 99.54 र माध्यमिक तहमा चाहिँ सहजै देखिने भर्ना दर 99% पुर्याउने भनिएको छ। यो चाहिँ ख्याल गर्नु होला। प्राथमिक तहको खुद भर्ना दर र प्राथमिक तह पुरा गर्ने दर चाहिँ 99.54% पुर्याउने भन्यो भने माध्यमिक तहमा चाहिँ सहजै देखिने भर्ना दर चाहिँ 99% पुर्याउने भन्यो। अर्को रहेको छ कक्षा 1 मा भर्ना भएका, हेर्नुहोस् है, कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूमध्ये कक्षा 8 सम्म चाहिँ कति भन्दा 95% विद्यार्थीहरू पुग्ने कुराको सुनिश्चित गर्ने भनिएको छ। टिकाउ दर चाहिँ कति? 95%। कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरू 95% चाहिँ कक्षा 8 सम्म पुग्ने छन् है भन्ने लक्ष्य राखिएको छ। भने अर्को चाहिँ रोजगारी, मर्यादित जागिर र उद्यमशीलताको निम्ति प्राविधिक एवं व्यावसायिक दक्षता लगायतका सान्दर्भिक सिप दक्षता भएका युवा र वयस्कहरूको अनुपात 75% पुर्याउने लक्ष्य राखिएको छ।
चाहिँ विशेष गरी यो प्राविधिक एवं व्यावसायिक दक्षता भएका चाहिँ युवाहरूको सङ्ख्या चाहिँ कति पर्सेन्ट पुर्याउने भन्दा 75% पुर्याउने भनिएको छ भने सबै युवाहरू अनि 98% वयस्क पुरुषहरू र महिलाहरूले साक्षरता र साङ्ख्यिक ज्ञान हासिल गर्नेछन् भनिएको छ। यो ख्याल गर्नुहोला, साक्षरता र साङ्ख्यिक ज्ञान हासिल गर्नेछन् 98% चाहिँ वयस्क पुरुष र महिलाहरूले अनि सबै युवाहरूले। यो हासिल गर्यो भने के हुन्छ भन्दा शिक्षामा लैङ्गिक चाहिँ असमानताहरू हट्छ भन्ने अवधारणा चाहिँ साथीहरू राखिएको छ। त साथीहरू, आज मैले यो दिगो विकास लक्ष्य के हो र दिगो विकास लक्ष्य नम्बर 4 मा उल्लेखित विषयवस्तुहरूको बारेमा चाहिँ चर्चा गरेँ। मेरो जिमेल रहेको छ dineshmanisharma2071@gmail.com। मेरो मोबाइल नम्बर रहेको छ 9841587248 र मेरो युट्युब च्यानल रहेको छ @TSCBoostup। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। Thanks for watching the video. धन्यवाद।